4 महिनादेखि बसेन काठमाडौँको कार्यपालिका, सुनिताले भनिन् एजेन्डाको थुप्रो लाग्यो तर मेयरसँग भेट हुन सकेन। नमस्कार, यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 4 महिनादेखि बस्न सकेको छैन। गत पुस 8 गते पछिल्लो पटक बसे यता कार्यपालिका बैठक हुन नसकेको हो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले कार्यपालिका बैठक नबस्दा एजेन्डाको चाङ लागेको बताइन्। पछिल्लो समय मेयर बालेन्द्र शाहसँग उपमेयर डंगोल, वडा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच मतभेद बढिरहेको छ। यसका कारण कार्यपालिका बस्न सकेको छैन। मेयर शाहसँग उपमेयर, वडा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको सम्वादहीन अवस्थाले हरेक महिना बस्नुपर्ने कार्यपालिका बैठक बस्न नसकेको हो। गत पुस 8 गते यता काठमाडौँको कार्यपालिका बैठक बस्न सकेको छैन। 4 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। कसको कारण हामीले भनिरहनु परेन, उनले भनिन्। जुन दिन मेयरले महानगरपालिका मिटिङ बसौ भन्नुहुन्छ बस्छ, हामीले नहुने काम गर्नु हुँदैन। उपमेयर डंगोलले मेयर शाहसँगको सम्बन्धबारे अनेक अड्कलबाजी हुने गरेको बताइन्। सम्बन्ध हिजो जस्तो छ आज पनि त्यस्तै छ, उनले भनिन्। अहिले प्रमुखलाई भेट्न प्रयास गरिरहेको छु, भेटेपछि कुरा गर्छु। उपमेयर डंगोल गत शनिबार बेल्जियमबाट फर्किएकी हुन्। त्यसयता उनी र मेयरबीच भेट हुन सकेको छैन। एजेन्डा नभए शुभकामना दिन पनि कार्यपालिका बैठक बस्नुपर्छ, उनले भनिन्। अहिले त एजेन्डाको चाङ लागेको छ, अब त कार्यपालिका बस्नै पर्छ। म विदेशबाट गत शनिबार फर्केदेखि मेयरसँग भेट भएको छैन, 4 महिनादेखि बस्न सकेको छैन। उनले जनताको धेरै प्रश्नको उत्तर कार्यपालिकामा दिनुपर्ने बताइन्। मैले जनतासँग भेटेर गुनासो सुनिरहेको छु, उनले भनिन्। अनुगमन भइरहेको छ, अनुगमन तीव्र बनाउन काम गरेका छौँ। मलाई नै महानगरका धेरै कुरा जानकारी हुँदैन, मेयरसँग भेटेपछि धेरै कुरा हुनेछ।